नमस्कार। हामी आज डुवर्सको बाग्राकोटमा म सगन मोक्तान मेरो घरमा वासस्थानमा हामी एउटा सौहार्दपूर्ण एउटा भेटघाट छ। हामीलाई आइपरेकोले गर्दा, हामीलाई आइहालेकोले गर्दाखेरि चाहिँ, किनभने हामीलाई चाहिँ आफ्नो अस्मिता र आफ्नो घरेटी बचाउनु परेकोले गर्दाखेरि चाहिँ हाम्रो जमिनको मालिकाना खोसिएको हुनाले गर्दाखेरि चाहिँ हामी यहाँ भेला भएकौँ। र आज सिलगढीबाट, पहाडबाट हाम्रा ज्ञानका भाइहरू, हाम्रा अधिवक्ता भाइ बिरेन्द्र रसाइलीज्यू र बहिनीहरू, उहाँको घतानी भाइ हो, हाम्रो सङ्गठनका र बगानका हाम्रा सबै उत्सर्जक, हाम्रा स्टेक होल्डरहरू, हाम्रा समस्याले जडित भएको हाम्रो साथीभाइहरू हामी भेला भएको छौँ। भाइहरूलाई त सबभन्दा पहिला डुवर्समा ज्ञानका भाइहरूलाई हामी स्वागत जनाउँछौँ, हृदयबाट स्वागत जनाउँछौँ। हो, हामी चाहिँ विभिन्न सङ्घ संस्था भएकोले गर्दा होला विभिन्न ट्रेड युनियनमा भएको छौँ। हामी ट्रेड युनियनको नाम यहाँ राजनीतिको नको कुरा छैन है, अहिले हाम्रो आफ्नो समस्याको लागि हामी उभिएको छौँ। म चाहिँ सगन मोक्तान, आदिवासी गोर्खा संयुक्त समितिको प्रेसिडेन्ट र ज्याक जोइन्ट एक्सन कमिटी पहाड तराई डुवर्स जो चाहिँ 2022मा जन्मेको हो र त्यसको म एउटा कन्भेनर हुँ, एउटा डुवर्सको कन्भेनर, किनभने हाम्रो आफ्नो आफ्नो तराईमा अलग्गै कन्भेनर छ, तपाईँको पहाडमा अलग्गै छ, डुवर्समा 4 भागमा बाँडेको छु, त्यसमा अलग अलग कन्भेनरहरू छ। हामी यो जोइन्ट एक्सन कमिटीमा चाहिँ 27वटा चियाबारीमा सङ्घर्ष, श्रमिकहरूको सङ्घर्षको लागि चाहिँ 27वटा सङ्गठनहरू हामी लडेर चाहिँ एक भएर चाहिँ हामी लड्दैछौँ। त्यसको लागि हामी भेला भएको छौँ यहाँनिर। र आज भाइहरूले एउटा ठुलो समस्या लिएर पहाडलाई पनि त्यो समस्याले सताइरहेको छ, डुवर्सलाई त सताइरहेको छँदै छँदैछ। अन्तखेरि जुन 5 डेसिमलको समस्या छ, त्यो 5 डेसिमल जमिनको मालिकानाको समस्या छ, त्यो विषयमा चाहिँ हामी आज चर्चा गर्न, एकअर्कालाई पारस्परिक हामी सहयोग माग्नको निम्ति हामी यहाँ भेला भएको छौँ। भाइहरू आइदिनु भयो, फेरि पनि स्वागत गर्दछु। र 5 डेसिमल चाहिँ के हो भन्दाखेरि चाहिँ मैले कमाएर खाएको भाग चाहिँ मलाई खोज्दैछ, मेरो आँखाको अगाडिपट्टि मलाई खोज्दैछ। किनभने चाहिँ अब भारत स्वतन्त्र भएको 1947मा डुवर्सको र पहाडको इतिहास र भौगोलिक स्थिति अर्कै छ। डुवर्स 1642देखि नै हामी यहाँनिर जङ्गल फाँडेर बसेको हो। गुगलपट्टि नजानुहोस्, गुगल इतिहास पढाउँदैन, हामीलाई पढाउँदैन, त्यो बाटो पनि नराम्रो देखाउँछ अहिले हो। तर गुगल खराब भनेर भनेको होइन, तर हाम्रो इतिहास चाहिँ त्यसरी मेटाउनु। हामी 1642 जति बेला त्यति राजवंशी राजा र भुटान त्यति बेलादेखि जङ्गल फाँडेर चाहिँ हामीले खेतीपाती गरेर चाहिँ त्यति बेला इन्डस्ट्रीहरू थिएन, यहाँ रजौटे राजाहरू थिएन, त्यति बेलादेखि यो भूमिमा बसेर चाहिँ यो भूमिलाई उर्वर बनाएको हो नि त हामी हो। कतिले हामीले 5 डेसिमल, अब हुनु त अब पहाडमा डेसिमल भन्छ, हाम्रो यहाँनिर बिघा भन्छ, पट्टा भन्छ हो, हाम्रो अलगै छ क्या त, आफ्नो आफ्नो नेचर अलगै छ, आफ्नो आफ्नो त्यसको चरित्र र त्यसको नाप गर्ने तरिकाहरू अलगै छ। र हामी चाहिँ धेरैभन्दा धेरै जग्गामा हामी बसेको छौँ, कोही 1 बिघामा बसेको छौँ, कोही तपाईँको एकडमा बसेर बसेको छौँ, खेतीपाती गरेर बसेको छ। किनभने टी गार्डनको थोरै पैसाले हाम्रो परिवार धान्न हामीलाई साह्रै पर्छ। त्यसैले गर्दा सरकारले अचानक 2019मा टी टुरिज्मको एउटा नोटिफिकेसन निकालेर चाहिँ हामीलाई चाहिँ अचम्मित पार्यो हो। सरकारले तिमीले टी टुरिज्म गर, ठिकै छ टी टुरिज्म गर, तर तिमीले चाहिँ सरकारले चाहिँ जो त्यो उहिलेदेखिको आदिमवासीहरू चाहिँ यहाँ बसेको छ, गोर्खा र आदिवासी बसेको जग्गाको मालिक जसले चाहिँ यो भूमिलाई चाहिँ उर्वर बनाएर चाहिँ यसलाई चाहिँ राम्रो बनाएर चियापत्ती खेती औद्योगिक क्रान्ति लिएर आयो हो, तिनीहरूलाई जमिनको पट्टा नदिएर चाहिँ तपाईँले इन्डस्ट्री गर्नुको लागि चाहिँ 15% जमिन चाहिँ तपाईँले 90 सालको लिजमा दिनुभयो, त्यही पनि जमिन लिज होल्ड ल्यान्डलाई फ्री होल्ड गरेर दिन्छु भनेर चाहिँ सरकारले हामीलाई मन दुख्दैन। हाम्रो भाग खोसिँदा हामीलाई लाग्छ नि त हौ, हाम्रो जमिन गोर्खाल्यान्ड आन्दोलन त्यसै त भएको होइन नि त, पर्जापट्टाको आन्दोलन त्यसै भएको होइन। पर्जापट्टा त हुनु त सबैले मागेको हो, सबै पार्टीले मागेको, सबै सङ्घ संस्थाले मागेको हो नि, किनभने हामीलाई हाम्रो भूमिको जमिन मालिकाना त चाहियो नि त हौ, त्यसको लागि लडेको नि त। तर जुन यो पर्जापट्टा 5 डेसिमल दिन्छु भनेर सरकारको स्किम छ, यो स्किम है, फेरि यो उयो होइन नि, सरकारको गेजेटेड नोटिफिकेसन निक्लेर एसेम्ब्लीमा पास भएर नोटिफिकेसन, यो स्किम भनेको त भोलि पनि बन्नुहुन्छ।
त्यो एलआइसीको ब्याङ्कको स्किम निक्लिएको स्किम हो। 5 डेसिमलको औकात होइन नि त। हामी त खेतीपाती गरेर बस्ने किसानको छोराहरू त। हामीले औद्योगिक क्रान्ति ल्याउने, भारतमा औद्योगिक क्रान्ति ल्याउने त हौ। जति बेला भारतमा इन्डस्ट्री थिएन त्यति बेला चियाबारी आएको हो नि त यहाँनिर, त्यति बेला कुलेन आएको हो नि त यहाँनिर, त्यति बेला हाइड्रो प्रोजेक्ट आएको हो नि त। पहाडमा सबभन्दा 1884मा जति बेला एसियामै बत्ती थिएन त्यति बेला सिद्राबुङमा बत्ती आएको होइन। हामी त्यस्तो पौरखी जात पो त हौ, त्यसको जमिन खोज्दा हामीलाई लाग्दैन, लाग्छ नि हौ। अन्त त्यो 5 डेसिमल जुन सरकारले भन्दैछ, यो सरकारको विरोध गरेको होइन हामीले, सरकारको नियत र सरकारको जुन स्किम छ त्यसलाई हामीले विरोध गरेको। अब सरकारसँग लड्नु, सिङ जुराउनु गएको होइन हामी, सरकारले पनि त्यो जान्नुपर्छ। हामीले चाहिँ जुन 5 डेसिमल दिन्छौँ, हाम्रो भागबाट खोसेर दिन्छौँ भनेर भन्दैछ, जुन हेरिटेज तिमीले उयो भन्दैछ ल्यान्ड भनेर भन्दै हेरिटेज पट्टा दिन्छौँ भनेर भन्छ, ट्रान्सफर पनि हुँदैन, लोन पनि लिनु सक्दैन, केही पनि गर्न सक्दैन। मेरो घरमा 4 जना परिवार छ भने I cannot transfer त्यो ल्यान्डको नामै त गर्न सक्दैन। सबभन्दा कुरो त्यसमा जिएल नम्बर झुटो गरेर हालेको छ, त्यसमा खतियानै छैन, आरओआरै छैन। त्यो ल्यान्ड कसरी लिनु हामी? जसले चाहिँ ल्यान्डलाई चाहिँ उत्पत्ति गर्यो, जसले ल्यान्डलाई चाहिँ तपाईँले उर्वर जमिनमा पऱ्यो, त्यसैको ल्यान्ड खोसेर चाहिँ आज हामीलाई भिख माग्ने, सडकमा भिख माग्ने बनाउने, त्यो त हुँदैन नि त। यो त एउटा स्किम हो नि त। हो, घरि चाय सुन्दरी एक्सटेन्सन भन्छ, घरि चाय सुन्दरी भन्छ हो। त्यसले गर्दा चाहिँ हामीलाई कता कता हाम्रो घरेटी खोसिन्छ कि भनेर चाहिँ हामीलाई त्यो भान भएर चाहिँ हामीले 5 डेसिमलको विरोध गरेको हो नि त। सरकारको विरोध गरेर स्किमको विरोध गरेको हो नि त, हामीले साइजको विरोध गरेको हो नि। हाम्रो स्वामित्वमा जति पनि जमिन छ, चाहे त्यो 1 बिघा होस् या 5 डेसिमल होस् या 10 डेसिमल होस् या 15 डेसिमल होस्, या हाम्रो 1 एकड जमिन होस्, त्यो जमिन हामीले खेतीपाती गरेर बस्छौँ या सुँगुर पालन गरेको छौँ कि गाई पालन गरेको छौँ, बाख्रा पालन गरेको, डायरी गरेको छौँ, त्यो जमिन हाम्रो, त्यसको पुरा पुरा मालिकाना आरओआर हामीलाई चाहिँ मालिकाना हक चाहिन्छ। यो जमिन हाम्रो थियो, तिमीले लानु पाउँछ, सरकार बादमा आएको, यो जमिन हाम्रो हो। जस्तै हरियाणा र एउटा सेन्ट्रल स्टेटमा त्यो एउटा एडभर्स पोलिसीको एउटा प्रब्लम भएको थियो नि, त्यस्तै उनीहरू त सरकार त एउटा के हो भन्यो भने यो मात्रै गरेको हो नि त, उनलाई त सरकारले उयो मात्रै गरेको, जमिनको मालिक त हामी हो नि त, हामी हो नि त यो आदिवासी त। यसैले हामी यसको विरोध गर्छौँ। जो जसले 5 डेसिमल र साइजको विरोध गर्छ, त्यसको चरित्रको विश्वास गर्छ, विरोध गर्छ, जुन जुन क्यारेक्टर जुन तपाईँको त्यो स्किमको छ त्यसको विरोध गर्छौँ हामी। त्यो सबै जसले विरोध गर्छ त्यो सबै हाम्रो साथी मित्र, हामीसँग मिलेर काम गर्छ। त्यसरी नै ज्ञानका भाइहरू आएको छन्, उहाँहरूलाई अवश्य नै यस विषयमा, किनभने उहाँहरूलाई तकनिकी रूपमा कानुनी रूपमा विशेष गरेर ज्ञान छ। हाम्रो बिरेन्द्र रसाइली भाइलाई हामी अवश्य ज्याकको तर्फबाट हामी अवश्य नै सहयोग गर्नेछौँ र डुवर्सलाई पनि तपाईँले माया गर्नुपर्छ। हो, हुनु त राजनीतिक कुरा नगरौँ भन्छ, पहाडले त तिन तिनपल्ट हामीलाई ढलाएको छ हो, तर पनि हामीले पहाडलाई सिरै मानेको छौँ हो। अब आइन्दा, तर आइन्दा चाहिँ त्यस्तो नहोस् भनेर हामीले बारम्बार हामी घोषणा पनि गर्दैछौँ, बोल्दैछौँ पनि हो। र यो माटोको आन्दोलनमा, हाम्रो जमिनको आन्दोलनमा, अस्मिताको आन्दोलनमा हामी सबै सँगै भए मिलेर बसेको चाहिँ र आन्दोलन गरेको, आन्दोलन भन्दा चाहिँ अब मान्छेले अर्कै बुझ्छ, अभियान चलाएको चाहिँ राम्रो हो भन्ने मेरो विश्वास छ। चाहिँ यति नै मेरो कुरा चाहिँ हो। अन्त अर्को कुरो चाहिँ डुवर्समा चाहिँ अहिले जुन हल्ला बनिँदैछ, अब आज पट्टा बाँड्यो भनेर, पट्टा सट्टा केही पनि बाँडेको छैन। डुवर्सको कुनै जग्गामा पनि एक दुईवटा जग्गामा छुटपुट जहाँ बगान बन्द छ, जहाँ सरकारको कन्ट्रोल छ, जहाँ चाहिँ सरकारले जबरजस्ती दिनु सक्छ, पैसा 1,20,000 दिएर गरेको छ, उहाँहरू चाहिँ एक दुईवटा पट्टा चाहिँ बाँडेको छ, विशेष गरी अलिपुरद्वार डिस्ट्रिक्टमा। तर डुवर्सको सम्पूर्ण 80% बगानले थापेको छैन, किनभने 5 डेसिमललाई स्वीकार्य छैन भनेर चाहिँ हामी डुवर्सले चाहिँ त्यस्तो आह्वान गरेको छौँ र मानेको पनि थापेको पनि छैनौँ। र पहाडका तराईका सबैलाई यही हामी आश्वस्त गराउँछौँ। अब भोलि के हुन्छ, सरकारले के गर्छ त्यो हामीलाई थाहा छैन। 800 बाँड्दैछ कि 1000 बाँड्दैछ हामीलाई थाहा छैन, तर यता चाहिँ आएको छैन है। अब सर्वे आउँछ, सर्वे त गरोस् न, के पनि छैन, हामीलाई मतलब छैन नि, किनभने अमिनको पैसा दिनु पर्दैन, ठिकै छैन, हामीलाई पनि थाहा हुन्छ नि त, होइन र? तर यहाँ चाहिँ डुवर्समा चाहिँ त्यो मान्छेले भुल भ्रान्तिमा नपसोस् कि सबै डुवर्सको मान्छेले थापेको छैन, कसले पनि थापेको छैन, पैसा पनि थापेको, मैले थापेको छैन। यो भनेको कुरा चाहिँ आश्वस्त दिलाउँछु र सबैलाई 5 डेसिमलको लागि 5 डेसिमलको निम्ति, 5 डेसिमल स्किमको विरुद्ध, सरकारको विरुद्ध होइन, 5 डेसिमलको जुन नेचरको विरुद्धमा चाहिँ सबै एकमत भएर हामी लडौँ। यति नै हो मेरो कुरा।
र त्यही अब विशेष गरी है मैले के भन्न चाहिरहेको थिएँ भन्दाखेरि हामी जुन चाहिँ प्रकारले डुवर्सलाई जहिले पनि डुवर्स हामीसँग हामी एउटा नङमासु हौँ होइन, जहिले जहिले पनि पहाडलाई पढिआएको छ डुवर्सले त्यति बेला एउटा दाजु एउटा भाइलाई परेको भनेर सँगै साथ दिएर अहिलेसम्म आएको छ। र अहिले हामी डुवर्स र पहाड तराईलाई एकैचोटि आइपरेको छ यो 5 डेसिमल। यसमा राजनीतिकरण नगरिकन तपाईँहरूलाई भन्नुपर्दाखेरि होइन, जुन चाहिँ प्रकारले हामीले कमान कमान गयौँ, कमान कमान गएर जति बेला हामीले रिपोर्ट उठाएर अलरेडी चिफ मिनिस्टर ममता ब्यानर्जीलाई ज्ञानले अलरेडी लेटर पहिल्यै पठाइसकेको जति बेला चाहिँ यसको स्टे लागेको थियो, त्यसको पश्चात हामीले सोचेको थियौँ कि 5 डेसिमलको जुन चाहिँ यो आउने दिनमा चाहिँ बन्द हुने रहेछ भन्दाखेरि नोटिफिकेसनमा स्लाइट चेन्ज लिइकन चाहिँ फेरि त्यही 5 डेसिमल जमिनै थोप्ने हामीले जुन चाहिँ देख्यौँ। तपाईँहरूलाई फेरि म आज डुवर्सकोमा आएको छु, त्यही कारण यो देखाउँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ यो नोटिफिकेसन हो, तर नोटिफिकेसनको यतापट्टि यो स्किम हो होइन। यो स्किममा scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेर यो एउटा स्किम निक्लेको थियो। यो स्किमको आधारमा जुन चाहिँ जमिन दिनेवाला छ त्यो जमिन चाहिँ के भयो, 5 डेसिमल हो भनेर स्किमले बताउँदैछ। यो स्किमको विरोध गरेर, यो नोटिफिकेसनको विरोध गरेर जति बेला हामीले यो स्किम चल्दैन, हामीलाई चाहिँदैन यो स्किम भन्दाखेरि चाहिँ त्यस समय चाहिँ यसलाई के गरेको थियो, स्थगित गरिएको थियो। तर स्थगित गरिनुको बादमा जब एउटा नोटिफिकेसन आयो एज is where is बेसिसमा जमिन नाप्नुपर्छ भनेर, त्यसले चाहिँ हामीलाई चाहिँ चकित गरेको। किन भन्दाखेरि एज is where is बेसिसमा नाप्नुपर्छ भनेर त भन्यो, तर उहाँहरूले स्किममा कुनै परिवर्तन गरेन। जे स्किम थियो त्यही 5 डेसिमलको स्किमै छ, तर नोटिफिकेसनमा स्लाइड चेन्ज गरिकन चाहिँ एज is where is बेसिसमा जमिन डल्लै नाप्नुपर्छ भन्ने जुन चाहिँ टेक लियो गभर्मेन्टले, यो टेक चाहिँ हामीले गरेको। हेर्नुहोस्, हामीले एउटा कुरा बुझ्नुपर्छ, हामी पर्मिसिभ पोजिसनमा छौँ, अनुमति दङमा बस्छौँ हामी, हो राइट हो कुरा। धेरै साथीहरूले यो कुरा भन्दैछ कि अनुमति दङमा बस्ने मान्छेलाई जहिले पनि निकाल्न सक्छ भन्ने कुरा। आज म तपाईँहरूलाई एउटा नोटिफिकेसन त्यस्तै खालको देखाउँछु जुन चाहिँ अदर वेसको हो। त्यसले तपाईँहरूले हामीले के बुझ्छौँ भन्दाखेरि भोलिको दिनमा हामीले पनि यस्तो प्रकारको गर्नु सक्छौँ र यसरी पाउन सक्छौँ भन्ने कुरामा म तपाईँहरूलाई देखाउँछु। यो अनुमति दङको एउटा नोटिफिकेसन लेटर हो होइन। यो नोटिफिकेसन लेटर तपाईँको दक्षिण दिनाजपुरको हो। दक्षिण दिनाजपुरमा जुन चाहिँ प्रकारले अनुमति दङ र जबरदङ छ, यहाँ लेखेको छ, with reference to above this is to inform him that the remarks like अनुमति दङ, जबरङ दङ in the record of right may be deleted after proper field enquiry भनेर उहाँहरूको चाहिँ अनुमति दङ जुन चाहिँ थियो नि, हौ त्यो पर्मिसिभ पोजिसन चाहिँ नि उहाँहरूको चाहिँ डिलिट हुन्छ। फेरि उहाँहरूको डिलिट भएर जस्तो एज it is छ त्यो प्रकारको चाहिँ के दिन सक्छ भनेको छ, अनुमति दङ हटाएर चाहिँ उनीहरूलाई आरओआर भने एकदम उहाँहरूको जस्तो तपाईँहरूले अरू जमिन नेचर पाउँछ जमिनको।
अनुमति दङ चाहिँ के हो?
अनुमति दङ भनेको पर्मिसिभ पोजिसन हो जुन चाहिँ कमान बगानले तपाईँ हामीलाई बस्नु दिएको। हामीले जब यो बगान बनायो, तपाईँहरू जति पनि मान्छे यहाँ हुनुहुन्छ त्यति बेला चाहिँ यो जुन चाहिँ एरिया छ हौ त्यो फाँडियो, फाँडेर जतानिर चाहिँ तपाईँको प्लान्टेसन र नन प्लान्टेसन छुट्याएको छ। प्लान्टेसन जहाँनिर चाहिँ चिया बगान छ, जहाँनिर चाहिँ चिया उद्योग हुन्छ, जहाँबाट चाहिँ चियाको जुन चाहिँ उयस हुन्छ होइन, कल्टिभेसन हुन्छ, प्रडक्सन हुन्छ। अर्को भयो तपाईँको यतानिर नन प्लान्टेसन। नन प्लान्टेसनमा चाहिँ तपाईँको आज कोलोनियल रुलले भन्नेछ, ब्रिटिस लले भन्नेछ। ब्रिटिस लले भनेको आधारमा के भन्यो, जति पनि यो तपाईँको नन प्लान्टेसन ल्यान्डमा चाहिँ बसोबासो गर्नुको लागि श्रमिकको घर भयो, उसलाई चाहिने गाईको गोठ भयो, उसलाई चाहिने तपाईँको फार्मिङ गर्नुको लागि जग्गा भयो, सम्पूर्ण कुरा चाहिँ हामीलाई ब्रिटिसले दिएको हो नि त। कोलोनियल्ली हामीले त्यो पाएको कुरा हो, त्यो एक्टले पाएको कुरा हो। त्यही चाहिँ अनुमति दङमा परिवर्तन भयो र 2 नम्बर खतियानमा हामी पस्यौँ। हामीले दुई नम्बर खतियानमा पसेको। अब आज म तपाईँ डुवर्समा आएको छु, त्यही कारण म पहाडको कन्डिसन देखाउँदैछु तपाईँहरूलाई। तपाईँहरूले यो काइन्डली हेरिदिनुहोस् होइन। यो हेर्नुहोस्, आज हामीले अनुमति दङमा यो हाम्रो मेरो कलेज भ्याली टी गार्डनको खतियान हो। यो खतियानमा कलेज भ्याली टी गार्डन लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खतियान नम्बर 2 भन्छ यसलाई, किनभने जब यो तपाईँको लिजमा परेको टी गार्डनलाई चाहिँ खतियान नम्बर 2 पाउँछ। गभर्मेन्टको भेस्टेड ल्यान्ड चाहिँ खतियान नम्बर 1 हो। यो खतियान नम्बर 2 मा तपाईँको सुक्खा खेत, कुलेनघारी होइन, कुल्ली धुरा होइन, त्यसरी नै तपाईँको घरेडी होइन, त्यसरी नै तपाईँको अरूमा हेऱ्यो भने अलैँची बारी, बाँसघारी, सुक्खा खेत, बाँसघारी सबै कुरा देख्नुहुन्छ तपाईँले। यो रेकर्डमा छ अलरेडी। यो जुन चाहिँ ल्यान्ड छ हौ त्यो चाहिँ, तर तपाईँको यो केमा छ, तपाईँको अनुमति माने पर्मिसिभ पोजिसनमा चाहिँ हामीले पाएको छौँ भनेर भनेको नि त। अब यहाँनिर कुरा के आउँछ, हामीले अझै एउटा कुराको भन्छु, लिमिटेसन एक्टमा जुन चाहिँ प्रकारले यो जमिनलाई हामीले भोलिको दिनमा क्लेम गर्नु सक्छौँ भन्ने कुरालाई म खारिज गर्दैछु होइन। एडभर्स पोजिसनको पनि कुरालाई म खारिज गर्दैछु। पर्मिसिभ पोजिसनको ल अलग छ, त्यसमा तपाईँको हस्टाइल पोजिसन लिनु सकिँदैन गभर्मेन्टको ल्यान्डलाई। हामीले गभर्मेन्टको ल्यान्डलाई जब हस्टाइल पोजिसन लिनु सक्दैन भने एडभर्स पोजिसनको कुरा नै आएन यहाँनिर। भनेपछि के कुरा चाहिँ आउँछ भन्दाखेरि चाहिँ पर्मिसिभ पोजिसनलाई चाहिँ जसरी उत्तर दिनाजपुरतिर अहिले भर्खर मैले तपाईँलाई डिलिट गरेको थियो नोटिफिकेसनको आधारमा होइन, जसरी यिनीहरूले गरेको थियो, हामीले चाहिँ यो काम चाहिँ तपाईँको गराउनु पर्छ। डुवर्सवासीले पनि यसको डिलिट गरिकन हामीलाई जुन चाहिँ प्रकारको पट्टा पाउनुपर्छ, एज is where is बेसिसमा जुन चाहिँ भन्नुभएको छ तपाईँहरूले, त्यो चाहिँ मेजरमेन्टमा मात्र नभएर चाहिँ खास पोजिसन चाहिँ हाम्रो एग्रिकल्चर र होमस्टेड ल्यान्ड पाउनुपर्छ भनेर डुवर्सवासीको टेक हुनु पर्यो। त्यसरी नै हामी पनि माथि के गर्छौँ, जिटिए छ हाम्रो माथि, जिटिए सभा छ हाम्रो। यो जिटिए सभाको जति पनि हामीले यिनीहरूलाई इलेक्टेड गरिकन पठाएको मेम्बर्सहरू छौँ, उनीहरूकोबाट हामी के गर्नेवाला छौँ, उहाँहरूलाई सम्पूर्णलाई हामीले जिटिए सभामा चाहिँ यो कुरा पारित गरिकन यो अनुमति दङकोलाई चाहिँ डिलिट गरिकन अनुमति दङबाट चाहिँ पर्मिसिभ पोजिसनबाट चाहिँ हामीलाई निकालेर एज is where is बेसिसमा त्यसरी जमिन दिनुपर्छ हामीलाई। जस्तो छ हाम्रो पोजिसन त्यस्तै हिसाबको हामीले पाउनुपर्ने जमिन पाउनुपर्छ, जुन चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो सुरक्षाको निम्ति होस् भनेर। हामीलाई यो ट्याग ल्यान्डलेस ट्याग चाहिँदैन भनेको हामीले, जसरी ल्यान्डलेस लेबरर्स भनेर लेखिएको छ यो नोटिफिकेसन तपाईँले अघि मैले जुन चाहिँ देखाएँ तपाईँहरूलाई, यसमा स्किममा जुन चाहिँ लेखेको छ scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal जुन चाहिँ भनेको छ, यसमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि scheme for distributing homestead and agricultural patta among possessive possession holders of tea garden labourers in North Bengal भन्नुपर्छ हामीलाई। हामीले जुन चाहिँ प्रकारले पोजेसिभ पोजिसन लिएको छौँ भन्दैछौँ त हामी, लु हामी मानिरहेको छौँ अनुमति दङ हो, हामीले त्यसलाई मानेको उस गरेको छैनौँ, अरू केही कुरा हामीले भनेको छैनौँ, कानुनी रूपमा हामी त्यही हो भनेर भन्दैछौँ। तर हामी बसेको कति हो त्यो मेन कुरा हो नि त। तपाईँको अनुमति दङमा बसेको तपाईँ 10 वर्ष 12 वर्ष होइन नि त, 100 वर्ष पुरानो कुराको हो यो, 100 इयर्स अगोको कुरा गर्दैछौँ हामीले। जति बेला त भारतको स्वतन्त्रता पनि भएको थिएन त्यति बेलाको कुरा गर्दैछौँ हामीले। त्यति बेलादेखिको हामीलाई चाहिँ यसरी चाहिँ हेपेर थिचेर शोषण गरेर राखेको हो कि होइन हामीलाई भन्नुहोस् त। यो कल्टिभेसन गर्नु हामी, जङ्गल फाड्नु हामी, चिया बगान उद्योग गरेर दिने हामी, सम्पूर्ण कुरा गरेर गभर्मेन्टलाई आजको दिनमा रेभिन्यू दिने हामी, हामी नै ल्यान्डलेस। हाम्रो त यो हो नि त कुरा। यो हामी ल्यान्डलेस हुनु सक्दैनौँ। हामी जुन चाहिँ प्रकारको स्टेजमा छौँ, जुन चाहिँ प्रकारको हाम्रो ल्यान्डको अहिलेको समयमा के छ स्टेज छ, जुन चाहिँ स्टेटस छ ल्यान्डको, त्यो ल्यान्डको स्टेटसलाई चेन्ज गरिकन चाहिँ हाम्रो हातमा परेको सम्पूर्ण जमिन हामीलाई दिनुपर्छ। यो हाम्रो टेक, ज्ञानको टेक, गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले लिएको टेक यो हो। र यो नेटवर्कले जुन चाहिँ प्रकारले काम गरिरहेको छ कसैलाई पनि छोड्न चाहँदैनौँ हामी। हाम्रो दाजुभाइहरू आजको दिनमा डुवर्समा छ, उहाँहरूको पनि हामी भोलिको दिनको उहाँहरूलाई पनि ल्यान्डलेसको ट्याग लागेको हामी हेर्न चाहँदैनौँ। सम्पूर्ण डुवर्सवासीको जति पनि गोर्खाहरू हुनुहुन्छ, जति पनि आदिवासी दाजुभाइहरू हुनुहुन्छ, हेर्नुहोस् तपाईँहरू चाहिँ झन् ट्राइबल हो, ट्राइबल ल्यान्डलाई कसरी खोज्न दिने भन्नुहोस् त। आजको दिनमा ट्राइबल ल्यान्ड, तपाईँ ट्राइबल भएर आजको दिनमा एउटा ट्राइबलको जमिन किनबेच गर्नुको लागि एउटा ट्राइबलले मात्रै पाउँछ भन्ने गभर्मेन्टको जुन चाहिँ नोटिफिकेसन छ त्यसको आधारबाट निकालेर ट्राइबल ल्यान्ड जुन चाहिँ छ हौ त्यसलाई अनुमति छ भन्ने बित्तिकै एउटा ट्राइबललाई नि कन्स्टिट्युसनले नै दिँदैन, दिन्छ?
त्यो कुरा ठिक हो कि भाइ, डुवर्सको गोर्खा र आदिवासी जो छ मूल निवासी छ जो छ, हामी आफूलाई मूल निवासी भन्छौँ, इन्डिजिनियस पिपल भनेर भन्छौँ। हामी प्रकृतिले मूल निवासी हो होइन र? तपाईँ एउटा कानुनविद भएर तपाईँले यो टेक्निकल एस्पेक्टहरू देख्नु भएको छ, गभर्मेन्टको नोटिफिकेसन सिर्फ नोटिफिकेसन है, ग्याजेट नोटिफिकेसन होइन यो।
यो विधानसभामा पारित भएको होइन यो। अब उनीहरूले 1,20,000 रुपियाँ दिन्छु भनेर भन्दैछ, 3 लाख यसलाई के भन्दैछ कुलीलाई भने 4200 करोड हुन्छ, त्यो कुन चाहिँ हेडबाट दिन्छ हो? र तपाईँले राख्नुहोस् कि डुवर्सको गोर्खा र आदिवासीलाई चाहिँ यो पर्जापट्टा बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ? थाप्नु नथाप्नु हो, राम्रो हो नराम्रो, राम्रो होइन भने किन, त्यो चाहिँ तपाईँले भनिदिनुहोस् न।
विशेष म आज डुवर्सका सम्पूर्ण दाजुभाइ है जो पनि हुनुहुन्छ, हाम्रो गोर्खा अनि आदिवासी दाजुभाइ जो अहिलेसम्म मिलेर है एउटा नङ मासु भएर अहिलेसम्म बस्नु भएको छ होइन। आदिवासी र गोर्खा जतिको हामी जसरी मिलेर बसेको छौँ, सायद विश्वमा नै यस्तो प्रकारको अलग उयस हिसाबले बसेको जुन चाहिँ यो एउटा उदाहरण हो। आज तपाईँहरू एकदमै सोझो हुनुहुन्छ, हामी पनि त्यही प्रकारको सोझो एउटा जाति भएको कारणले गर्दा हामी माथिको जुन चाहिँ अतिक्रमण छ, यो अतिक्रमण चाहिँ अब जमिनबाट स्टार्ट भइरहेको छ। जबसम्म जमिन छ तपाईँसँग, तबसम्म तपाईँकोमा धेरै प्रकारको राइट्सहरू छ। जब तपाईँकोमा जमिन हुँदैन, तपाईँकोमा केही पनि हुँदैन। आज 5 डेसिमल जमिन जुन चाहिँ प्रकारले दिइँदैछ, त्यसको हामीले विरोध गरेको चाहिँ यसमा लेखिएको स्किमको आधारमा हो। स्किममा जुन चाहिँ ल्यान्डलेस लेबरर्स भनेर लेखिएको छ, ल्यान्डलेस लेबर्सले धेरैवटा कुरा बुझाउँछ। माइग्रेटेड मान्छेहरू जब कहीँबाट आएर बस्छ तब चाहिँ ऊ ल्यान्डलेस हुन्छ। खाँटी भूमि भएको मान्छे चाहिँ कहिले पनि ल्यान्डलेस हुँदैन। जसको चाहिँ जन्म यहाँनिर, मृत्यु यहाँनिर, सम्पूर्ण कुरा गरेको मान्छे जो चाहिँ माइग्रेटेड भएर आज दिनमा कुन कुन स्टेट्सहरूबाट आएर यहाँ बसोबासो गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ आजको दिनमा ल्यान्डलेस, भूमिहीन भनेर ट्याग दिनु सकिन्छ। तर इन्डिजिनियस मान्छे जो चाहिँ यहाँनिर चाहिँ तपाईँको आदिवासीको इतिहास पल्टाएर हेर्नु हो भने, गोर्खाको इतिहास पल्टाएर हेर्नु भने, यो भनिबस्ने कुरा विषय होइन। हरेकवटा थेसिसले भन्छ, हरेकवटा आजको दिनमा यसमा आर्टिकल्सहरूले भन्छ। अहिले पनि रिसर्च जति पनि बाहिर इन्टरनेसनल आर्टिकल्सहरू तपाईँले पल्टाएर हेर्नु भने त्यो इन्डिजिनियस पिपलको ट्याक्स तपाईँहरूले देख्नुहुन्छ। त्यत्रो कुरा हुँदा हुँदै आजको दिनमा तपाईँले पाउँदै गरेको जमिन चाहिँ तपाईँहरूलाई के लाग्दैन? आज तपाईँले पाउँदै गरेको जमिन चाहिँ कालीघाटमा पाउँदै गरेको जमिन र को एउटा वेस्ट बेङ्गलको नागरिक र तपाईँ एउटा डुवर्सको एउटा कमानमा बस्ने नागरिकको के अरे ल्यान्डको राइट्स एउटै मिल्छ? मिलेको छैन नि त। उहाँले पाउने हरेकवटा जुन चाहिँ राइट छ, त्यो राइट्स र हामीले पाउने राइट्स अलग अलग छ नि त। यो दोहोरो नीति किन? सरकारको हेर्ने आँखा किन अलग? श्रमिकलाई हेर्ने आँखा र आजको दिनमा एउटा अप्पर स्ट्यान्डर्डको जसकोमा पैसा भएको मान्छे जसले जमिन किन्न सक्छ उसलाई हेर्ने स्टेटस अलग किन छ? स्ट्यान्डर्ड किन अलग छ? आज हो चिया श्रमिकले यहाँबाट उठेर गएर सिलगढीमा जमिन किन्यो भने उसले पाउने आरओआर अलग छ उसकोमा, किनभने पैसा छ नि त, उसले किन्नु सक्छ जमिन, होइन? आजको दिनमा त्यो मान्छे जो डुवर्समा हाई स्ट्यान्डर्ड हाई क्लास होला, जसकोमा आजको दिनमा सम्पूर्ण कुरा होला, उसले गएर सिलगढीमा जमिन किन्दाखेरि उसले पाउने खत्यान र तपाईँले आजको दिनमा यहाँनिर सरकारले दिएको खत्यानमा जमिन आसमानको फरक छ। यो कुरा बुझ्नुपर्छ। मैले भनेको चाहिँ यो हो, जे चाहिँ तपाईँले पैसा दिएर किन्दा पाउनुहुन्छ नि, त्यही चाहिँ हामीलाई पनि चाहिएको भनेको नि त। हामीले पैसा दिएको छैन, हामी यहाँ बसेको छौँ, हामीले खुन दिएको छौँ न, पसिना दिएको छौँ न हामीले यसलाई सिस्नुको लागि। अन्त आजको दिनमा हामीले पैसामा किन्ने जमिन जुन चाहिँ छ र यहाँनिर पट्टामा उहाँहरूले दिएको जमिनको नि अलग अलग व्यवहार छ भनेको। हेर्ने आँखा, सरकारले हेर्ने दोहोरो नीति हामीलाई नमन परेको। एउटा श्रमिक, एउटा गरिब, एउटा जो दलित छ उसले पाउनु पर्ने सिचुएसन चाहिँ आज जे एउटा मान्छेले पाउँछ आफ्नो पैसा दिएर 2 लाख 3 लाख रुपियाँ कट्ठा जमिन जब किन्दाखेरि ल्यान्ड रेजिस्ट्रारले टक्क फोटो खिचिकन, जब आँखाको फोटो, हातवटा 10वटा औँलीको फोटो खिचिकन जब सिग्नेचर गरेर दिँदाखेरि कस्तो जमिन पाउँछ तपाईँले? म्युटेटेड जमिन, कन्भर्सन हुने जमिन, त्यसमा तपाईँले आजको दिनमा ब्याङ्कबाट लोन निकालेर घर बनाउन सक्ने जमिन, त्यस्तो जमिन चाहिँ हामीले किन पाउन सक्दैनौँ भनेको। यसको लागि चाहिँ फाइट हो हाम्रो। यो फाइट चाहिँ कसरी मात्रै हुनसक्छ जब चाहिँ हामीलाई चाहिँ अनुमति डङ डिलिट गरिकन चाहिँ हाम्रो जुन चाहिँ पोजिसनमा भएको जमिनलाई चाहिँ गभर्मेन्टले चाहिँ फ्री होल्ड गरिदिन्छ। र फ्री होल्ड गर्नु सक्छ नि, किन सक्दैन? 15% जुन चाहिँ जमिन थियो त्यो टी टुरिज्मको नाममा तपाईँहरूले दिइसक्नुभयो। हाम्रोमा बाँकी रहेको 5% पनि हामीलाई अब त्यसमा पनि तपाईँहरूले यस्तो खालको कोल्टी नीति गर्ने, हाम्रो क्वेसन यो हो नि त। 5% जमिन उब्रेको छ, त्यो जमिन पनि हामीलाई आजको दिनमा कान्छी आमाको छोरालाई जस्तो तपाईँहरूले ट्रिटमेन्ट गर्नु त मिलेन नि त।
होइन? यसको निम्ति हाम्रो आवाज अझै बुलन्द हुनेछ। हामी कहाँ कहाँ जानुपर्छ, तपाईँहरूले आजको दिनमा जसरी हामीलाई समर्थन गर्नुभयो, हामी अगाडि तपाईँहरूसँग छौँ भनेर सगन मोक्तान जोजोदेखिको लिएर सम्पूर्ण जति पनि तपाईँहरूको यहाँनिर अरू ज्याकको टिमहरू, जति आदिवासी दाजुभाइहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो मुद्दालाई बुझ्नुभयो होइन। जुन चाहिँ प्रकारको एउटा भ्रममा छ, पहाडमा धेरैवटा भ्रमहरू हुन्छ कि पहाडवासीलाई भनिँदैछ कि डुवर्सको मान्छेले त पट्टा थापिसक्यो अरे भन्ने, र आज हामी तपाईँहरूकोमा आएको कारण पनि के डुवर्सले साँच्ची नै पट्टा थाप्यो भन्दाखेरि अहिले यो मिटिङमा हामीले बुझ्नमा आयो कि 80% डुवर्सवासीले अहिले पनि पट्टाको विरोध गरिरहेको छ भन्ने यो जब तपाईँहरूको मुखबाट हामीले यो कुरा सुन्यौँ, अन्त यो कुरा जति बेला सुन्दाखेरि यो पहाडवासीले बुझ्नुपर्छ नि त। किन बुझ्नुपर्छ भन्दाखेरि पहाड र डुवर्स अलग अलग होइन। हामीले जसरी चियापत्ती उगाउँछौँ, हाम्रो दाजुभाइहरूले डुवर्समा बस्ने दाजुभाइहरूले पनि त्यसरी नै चियापत्तीको आजको दिनमा गरिरहेको छ। र यही चियापत्तीले नै आजको दिनमा बनाउनु पर्ने डक्टर इन्जिनियर बनाउँछु कि मैले पनि भनेर नानीहरूलाई पढाइरहेको छ। र यो सिचुएसनमा आजको दिनमा अलिकति जमिनमा कतै डुवर्समा मैले पनि अलिकति भए पनि के रोपौँ, अलिकति भए पनि सुपारीको गाँस लगाउँ भन्ने पनि जग्गा नराखिदिने। अब सुपारीको गाँस लगाएर म पनि अलिकति यो यहाँबाट एक्सपोर्ट गर्छु भन्ने पनि नराखिदिने हामीलाई। त्यो भनेको हामीले हरेक एउटा मान्छेको जीवनमा, लाइफमा राइट टु लाइफ भनेको चाहिँ नि, राइट टु लाइफ चाहिँ खानु र तपाईँले रासन दिनु मात्रै होइन। राइट टु लाइफ भनेको चाहिँ उसले पाउनु पर्ने एक नम्बर जो सिटिजन हुन्छ त्यस्तै खालको व्यवहार चाहिँ पाउनुपर्छ। राइट टु लाइफ चाहिँ त्यो हो। आर्टिकल 300A मा पनि तपाईँको यही प्रकारको लेखिएको छ। अन्त जुन चाहिँ लेखिएको कुरा हाम्रो चाहिँ संविधानमा लेखेको मात्रै हो, हामीले चाहिँ पाउँदैन, त्यो पढ्नु मात्रै लागि हो त्यो हाम्रो लागि। हामी इतिहासमा पनि गएको छैनौँ, के हो कसो हो आजको दिनमा एक्सक्लुडेड एरिया सेरिया केही पनि भनेको छैनौँ हामीले। अहिले बताउनुको लागि धेरैवटा कुरा थियो, तर हामी त्यो सम्पूर्ण कुरामा जाँदैनौँ। हाम्रो मेन उद्देश्य के हो भने डुवर्स र दार्जिलिङ जहिले पनि एकसँग लडेको हो हरेकवटा कुरामा। र आउने दिनमा मलाई यति भरोसा छ, डुवर्सको दाजुभाइहरूले जसरी 80% दाजुभाइहरूले आजको दिनमा 5 डिसिमलको विरोध गरेर अगाडि आउनुभएको छ, दार्जिलिङमा पनि त्यो कन्डिसन छ। हामी मिलेर संयुक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा तपाईँहरूलाई भनाइ हो।
पक्का पक्का, तर एउटा हो रणनीति बन्नु पर्यो।
तपाईँहरूको एउटा के छ? हजुर, लिनुहोस्, के भन्नुहोस्।
अँध्यारो भयो।
एक्चुअल हामीले यसरी जग्गा जग्गामा बसेर मात्रै नभएर बृहत रूपमा सबै वर्कर्सहरूलाई बोलाएर हामीले अब यहाँ बुझिसकेको छौँ होइन, कतिजनाले बुझिसकेको छौँ। हामीले मालमा पनि जोइन्ट एक्सन कमिटीकै उयसमा म पनि गएको थिएँ, त्यस बेला नै हामीले कुरा गऱ्यौँ। तर यहाँनिर अब मान्छे नबुझ्ने भएको छ, नबुझ्ने भएको छ होइन, मान्छेले बुझाउनु सकेको छैनौँ हामीले। अब हामीलाई त्यो नोटिफिकेसनको उयो नै ज्ञानै छैन, हामीले कसरी बुझाउनु? न हामीले देखेकै नै छौँ, न हामीबाट आएको नै छ, डुवर्समा चाहिँ आएको छैन, हामीले भेटेको छैनौँ। र अब यो कस्तो प्रकारको के हो यो हामीलाई थाहै छैन। र यो सब जिनिसलाई हामीले टोटल वर्कर्सलाई बोलाएर एउटा बृहत एउटा यस्तै जनसभा सानो मान्छेलाई बुझाउने तपाईँहरू जस्तो व्यक्तित्वलाई राखेर हामीहरू अझै जोइन्ट एक्सन कमिटीको कतिजना व्यक्तित्वहरूलाई जसले बुझेको छ यो कुरोलाई बुझाउनुको लागि हामी व्यापक रूपमा अघि आउनुपर्छ र एउटा प्रोग्राम सेट गर्नुपर्छ। त्यो प्रोग्राम सेट गर्ने, एउटा मञ्च तयार गर्ने काम हाम्रो हुन्छ र तपाईँहरूलाई हामी गुहार्छौँ, यसरी नै भन्छौँ कि तपाईँहरू आउनुहोस्, हाम्रो जनसाधारणलाई बुझाइदिनुहोस् भन्ने यही म तपाईँहरूको सामु यही वक्तव्य राख्छु।
म त्यो बेला
हुन त यो समस्या पहाडको मात्रै होइन, डुवर्सको
भित्र भित्र।
सम्पूर्ण अब हाम्रो नर्थ बेङ्गलको समस्या हो। अब जहिलेदेखिको भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखिको हामीले यो जमिनलाई हाम्रो बाजे बराजुदेखिको सिंचेर राख्यौँ। आज त्यो हामीलाई भूमिहीन बनाएर विदेशीको ट्याग लाग्दैछ। भूमिहीन भन्नुको मतलब चाहिँ यिनीहरू यो देशको नागरिक होइन, अन्त देशबाट आएर बसेको हो र अन्त देशलाई चाहिँ भारतले एउटा शरणार्थीको रूपमा राखेको 5 कट्ठा 5 डेसिमल जमिन दिएर यो खालको स्थितिमा बनाएको छ। किनभने हाम्रो बाबुबाजेले यो चिया बगान जङ्गल फाँडेर चिया बगान लगाएको, यसको हामी सुरुवातदेखिकै विरोध गर्दैछौँ। आगोसको तर्फबाट हामीले यहाँ एकपल्ट मिटिङ पनि गऱ्यौँ, विराट यसको विरोध पनि गऱ्यौँ है। र आज अब भाइहरू दार्जिलिङदेखिको आउनुभयो, खुसी लाग्यो। किनभने यो युनिटी भएर एकता भएर लड्यो भने मात्रै यसलाई सही यो गर्नु सकिन्छ, नत्र एक्लै एक्लै भयो भने चाहिँ यसरी नै हामीलाई पहाडमा गएर भन्छ डुवर्सले थाप्यो, डुवर्समा आएर भन्छ पहाडले थाप्यो, बिचमा हामी कन्फ्युजन हुन्छौँ। अब हाम्रो मान्छेमा यस्तो खालको कन्डिसन छ, कति अब निसापानी खानेहरूलाई त जताबाट भए पनि जो व्यक्ति चाहिँ घरको भाँडाकुँडा रासिन लगेर बेच्ने स्थितिमा छ त्यस्तोलाई त पहिले थापिहाल्छ। उनीहरूले यो कन्डिसन सोच्दैन कि मेरो नानीहरूको भविष्य के होला भन्ने त सोच्दैन उनीहरूले। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तोलाई पनि कसरी रोक्नुपर्छ भन्दाखेरि चाहिँ यसरी बुझाउनुपर्छ हामीले। अब कतिवटा कुरोहरू हामीले बुझेको थिएनौँ, जस्तो नोटिफिकेसनहरू अब हामीलाई पर्फेक्ट रूपमा अब सरकारले कस्तो प्रकारले गरेको छ, दिएको छ, अब त्यो हामीलाई थाहा थिएन, आज बुझ्नुमा पाइयो र मिलेर यसरी नै विरोध गरौँ। अब हामीले यो यसको विरोध गरेको होइन, तर जुन क्वान्टिटीमा जुन घडेरी हाम्रो घडेरी छ त्यो घडेरी सही रूपमा दियोस्। उहाँ भाइले भने चाहिँ सिलगढीमा त्यो जमिनको भ्यालु जस्तो छ, जुन टाइपले यो गर्छ त्यही टाइपले नै हामी शरणार्थी होइन, हामी यहाँको पक्का नागरिक हो। युगौँदेखिको हाम्रो पुर्खाहरूले यो जमिनमा बसेर आज यो लोभलाग्दो बनाएको हो र हामी जम्मै नै यसरी नै मिलेर काम गरौँ, यही नै मेरो अनुरोध छ सबैलाई। धन्यवाद।